सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ भोलि बिहान बाँडफाँड हुँदैछ। कम्पनीको आइपिओ कति बजे बाँडफाँड हुँदैछ, कति बजेसम्म हामीले आइपिओ रिजल्ट चेक गर्न सक्छौँ त? साथै एउटा नयाँ कम्पनी करिब 15,000 भन्दा बढी नाफा कमाउन सक्ने राम्रो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी सम्पूर्ण जानकारी साथै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै यो कम्पनीले आइपिओ निष्कासन गर्दा वित्तीय अवस्था कस्तो रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी दुई आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पश्चात अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,78,12,500 रुपियाँ बराबरको 7,78,125 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कुल 26,01,848 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेकोले कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिने योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 77,812 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी मात्र 77,000 लगानीकर्ताहरूले सेयर हाट पार्न सफल भइरहँदा 25,33,000 भन्दा बढी लगानीकर्ताहरूको हाट भने रित्तो हुनेछ। यसरी आइपिओमा आवेदन दिएको केही लामो समय पछाडि अब कम्पनीको आइपिओ भोलि जेठ 12 गते मङ्गलबार बाँडफाँड हुँदैछ र भोलि बिहान 11 बजे यो कम्पनीको आइपिओ रिजल्ट आउनेछ। 11 बजे कम्पनीको आइपिओ बाँडफाँड भयो भने आइपिओ रिजल्ट चेक गर्नको लागि केही समय पर्खिनु पर्ने हुन्छ। लगभग 12 बजेदेखि 1 बजेको बिचमा हामीले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। त्यस पछाडि तपाईँहरू कसले यो कम्पनीको सेयर पाउनुभयो, कसले पाउनु भएन भन्ने थाहा हुनेछ। यो त भयो आइपिओ रिजल्टको बारेमा जानकारी। अब कुरा गरौँ आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न पनि भर्खरै मिति सार्वजनिक गरेको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 30 करोड रुपियाँको 26.33% हुन आउने 7 करोड 90 लाख रुपियाँ बराबरको 7,90,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये 10% हुन आउने 79 लाख रुपियाँ बराबरको 79,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 7,900 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनु भएको थियो भने कम्पनीले करिब 39,500 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई र 15,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी कम्पनीले कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको 15,800 किता सेयरको लागि 3 वर्षको लक इन पिरियड हुन्छ, अर्थात् 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ भने कम्पनीले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डमा निष्कासन गरेको 39,500 किता सेयरको लागि 6 महिनाको लक इन पिरियड हुन्छ, अर्थात् 6 महिना पछाडि मात्र बिक्री गर्न मिल्छ। यसरी थोरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी त्यसमाथि केही सेयरहरू अलि पछाडि मात्र कारोबारमा आउने हुँदा सर्वसाधारणतर्फ र वैदेशिकतर्फ सेयर पाउने लगानीकर्ताहरूको लागि यो कम्पनीमा नाफा कमाउने अझ सुनौलो अवसर हुनेछ। कलर कम्पनी भएकै कारण पनि यसमा लगानीकर्ताहरूको चासो अत्याधिक धेरै हुने सम्भावना देखिन्छ। अब कम्पनीले सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,55,70,000 रुपियाँ बराबरको 6,55,700 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्दैछ, जसमा 65,577 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीको आइपिओमा सेयर पाउने सम्भावना पनि एकदमै कम रहेको छ, तर जसले सेयर पाउन सफल हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रो नाफा कमाउने अवसर मिल्नेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले निष्कासन गरेको आइपिओमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसमा 11 किता, 12 किता, 20 किता सेयर पाउने चान्स हुँदैन। यसर्थ तपाईँहरूले मात्र 10 किताको लागि आवेदन दिनुहोला। जति धेरै भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहन्छ। धेरै किता भर्यो भने पर्ने, थोरै किता भर्यो भने नपर्ने भन्ने हुँदैन। त्यसकारण मैले भनेअनुसारले मात्र 10 किता भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले मात्र 10 किता भर्नुहोला। जेठ 22 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओमा जेठ 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई असार 5 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीमा पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले जेठ 27 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ वैदेशिकतर्फ खुल्दा भर्नु भएको छैन या तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ समयमै भर्नुहोला। सेयर पाउने सम्भावना कम छ, तर पाउनुभयो भने भविष्यमा नाफा कमाउने सम्भावना एकदमै धेरै रहनेछ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रणालीमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। तपाईँहरूले अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत नै यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको रेटिङले जनाउँदछ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस करिब 9 रुपियाँ 60 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको कारण कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। अर्थात् मिनिमममा ओपनिङ रेन्जको तल्लो बिन्दु 100 रुपियाँ र म्याक्सिमममा ओपनिङ रेन्जको माथिल्लो बिन्दु 300 रुपियाँसम्मको यो कम्पनीले ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 1000 रुपियाँ लगानी गर्ने लगानीकर्ताहरूले 12,000देखि 15,000सम्मको नाफा भविष्यमा कमाउन सक्ने सम्भावना रहन्छ। यो भयो आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।